नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ल ल, धन्यवाद सर।
देश कता जाला?
देश आफ्नो गन्तव्यतर्फ जान्छ। हामीले आम निर्वाचन मार्फत एउटा नयाँ गन्तव्य निर्धारण गरेका छौँ। त्यो निर्धारण गरेको गन्तव्य अनुरूप अगाडि बढ्छ।
अब देशमा मुठभेड हुने हो कि भन्ने सङ्केतहरू देखियो हिजो संसदमा। तपाईँलाई थाहा छ जुन किसिमको गतिविधि भयो, अवरोधको बिचमा पनि विधेयक पारित भइसकेपछि जनमत त विभाजित भएको छ नि झलनाथ खनालजी।
संसद एउटा निश्चित नियमका आधारमा, विधानका आधारमा चल्छ, एउटा पद्धतिको आधारमा चल्छ। त्यो सर्वमान्य नियम हो, संसारभरिको नियम हो। त्यसमा कुनै जोर जबरजस्ती हुँदैन। अपोजिसनले जोर जबरजस्ती गरेर पनि हुँदैन, अनि सत्ता पक्षले जोर जबरजस्ती गरेर पनि हुँदैन। त्यो नियमले चल्छ। हिजो त बहुमत जस्तो थियो, बहुमत भइसकेपछि बहुमतले पारित गर्ने कुरा हो। अब अपोजिसनले त्यसरी बलपूर्वक रोक्नु उपयुक्त कुरा नै थिएन नि।
तर तपाईँलाई थाहा छ नि, जबरजस्ती विधेयक पारित गराउनु पर्ने अवस्था थियो र सहमतिका साथ जान हुनको लागि तपाईँहरूलाई पनि आग्रह भएको थियो नि जानको लागि चौतर्फी रूपमा।
सहमति त व्यापक रूपले गरिसकियो। अब केसीसँगै व्यापक रूपले सहमति भएका छन्। त्यही सहमतिको आधारमा विधेयक बनेको छ। त्यही विधेयकलाई पारित गर्ने कुरा हो, अन्यथा कुरा त गरेकै छैन। सहमति त्यसमा 98% सहमति भएको छ।
तर धेरैले के भनेका छन् भन्दाखेरि डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार विधेयक बनेन।
त्यस्तो होइन, सहमति अनुसार नै विधेयक बनेको छ।
केदार भक्त माथेमा आएको प्रतिवेदन अनुसार विधेयक बन्न सकेन।
विधेयकका
विधेयकमा समावेशीको कुरा गर्दाखेरि, सहभागिताको कुरा गर्दाखेरि बुँदाहरू जुन किसिमको समेटेको छ नि त्यसमा त धेरैको विमति छ नि, कङ्ग्रेसको विमति छ, डाक्टर गोविन्द केसीको विमति छ।
ऋषिजी, यो सहमति भनेको सम्झौता हो। सम्झौता भन्दाखेरि एउटा पक्षले र अर्को पक्षले बोलेका कुराहरूमा कतिपय कुराहरूमा तल माथि हुन्छ र एउटा सहमतिमा पुगिन्छ। सरकार र केसीका बिचमा चाहिँ पहिले नै सहमति भयो। त्यो सहमति भनेको सम्झौता हो। त्यो सम्झौता हुँदा केसीले भनेका 100% माग पनि पुरा हुने कुरा होइन र गभर्मेन्टले भनेका 100% हुने कुरा पनि होइन। दुवैले अलिकति तल अलिकति माथि भएर सम्झौता हुने कुरा हो। वास्तवमा त्यो सम्झौता भएको थियो, केसीले हस्ताक्षर गरिसक्नु भएको छ। त्यसैको आधारमा हामीले विधेयक बनाएका हौँ। विधेयकमा कुनै तलमाथि छैन। अब पटक पटक
तर धेरै कुराहरू समेटेको छैन। तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ। अब विधेयकको कुरा गर्दाखेरि होइन, डाक्टर गोविन्द केसीले त त्यसलाई अस्वीकार गरिसक्नुभयो। उहाँले त अब आन्दोलनको निरन्तरताको कुरा पनि गर्नुभएको छ, सत्याग्रह कायम राख्ने कुरा बताउनु भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नु भएको छ।
होइन, आन्दोलन कति हदसम्म कसलाई के गर्न मन लाग्छ त्यो कुराको निम्ति मानिसहरू स्वतन्त्र हुन्छन् है, त्यो गरे हुन्छ। तर त्यसबाट के परिणाम निस्कन्छ भन्ने कुराको राम्रो क्यालकुलेसन गरेर मात्रै आन्दोलन गर्नु राम्रो हुन्छ। अहिलेको हकमा र यो विधेयकको हकमा वास्तवमा चाहिँ आन्दोलनको कुनै औचित्य मैले देख्दिनँ। सहमति भइसकेको छ, सहमतिलाई सरकारले कार्यान्वयन गरेको छ, यो राम्रै कुरा हो। यसमा अन्यथा गर्न चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन।
तर सरकारले दुई तिहाईको दम्ब देखायो भनेर आलोचना सुरु भएको छ नि झलनाथ खनालजी जताततै।
अब अरू कतिपय प्रश्नहरू हुन सक्छन्, त्यसबारेमा हामीले पनि छलफल गरौँला। तर यो विधेयकको प्रश्नमा त्यस्तो कुरा होइन। विधेयक चाहिँ अब पार्लियामेन्टमा एउटा प्रोसेसमा आइसकेको कुरा, त्यो प्रोसेसलाई पार्लियामेन्टले पुरा गर्यो, त्यति मात्रै हो।
त्यस भए तपाईँ हिजो संसदमा जे भयो सही भयो भन्ने पक्षमा हुनुहुन्छ? सरकारले द्वन्द्व निम्त्यायो भनेर कङ्ग्रेसले भनेको छ।
हिजो वास्तवमा हिजो सरकार के अरे संसदले जे कुरा गर्यो त्यो चाहिँ संसदको प्रक्रिया अन्तर्गतको कुरा हो। त्यसमा त्यस्तो कुनै आश्चर्य अनौठो लाग्ने कुरा केही छैन। 2/3 मेजोरिटी भएको सत्तारूढ दलले अब अपोजिसनका केही अपोजिसनका बावजुद त्यसलाई चाहिँ पारित गर्यो, त्यो के अनौठो कुरा भयो?
तर दुई तिहाई मत छ भन्दैमा जे पनि गर्न पाइन्छ हाम्रो देशमा, विधि विधान प्रक्रिया अनुसार अगाडि बढ्नु पर्दैन।
तपाईँले भने जस्तो जे पनि गरेकै छैन। विधि र विधान अन्तर्गत त्यो प्रस्ताव पेश भएको छ। विधि र विधान अनुरूप नै त्यो प्रस्ताव पारित भएको छ।
तर तपाईँलाई थाहा छैन सभामुखले छ नि त्यतिखेर जुन किसिमको त्यहाँ भूमिका निर्वाह गर्नुभयो हिजो अस्ति, त्यसको त चौतर्फी रूपमा विरोध भएको छ नि।
चौतर्फी रूपमा विरोध भएको छैन। नेपाली कङ्ग्रेसले अपोजिसनको हैसियतमा विरोध गरेको छ। अब त्यसबाहेक अरू केही मान्छेहरूले पनि गर्न सक्छन्, तर चाहिँ चौतर्फी
तर सभामुखले समझदारी तोड्नु भएन नि त। धेरैले भनेका छन्, काङ्ग्रेसका नेताहरूले भनेका छन्, यो अवस्थामा अब देशमा छ नि विकास र समृद्धिको कुरा तपाईँहरू गर्नुहुन्छ, प्रतिपक्षसँग तपाईँहरू सहकार्य गर्न सक्नुहुन्न। विधेयक पारित गराउँदाखेरि पनि तपाईँले 2-4 दिन कुरेको भए हुन्थ्यो। हिजो नै तपाईँले के कारणले हतारमा चाहिँ विधेयक पारित गराउनु पर्यो त?
अहिले चाहिँ नि नेकपाको 2/3 बहुमत छ सरकारमा। नेकपा सत्तारूढ दल हो, नेकपाले शासन गर्छ मुलुकभरि। अपोजिसनमा बस्नेले शासन गर्दैन, अपोजिसनमा बस्नेले विधेयक पनि पारित गर्दैन, ऊ आफै अल्पमतमा छ। त्यसको विरोध अवरोध गर्न सक्छ, विरोध अवरोध गरिसक्यो। उसले जुन ढङ्गको अभिव्यक्ति दिनुपर्ने थियो अभिव्यक्ति दिने हो, जे उद्देश्यको निम्ति अभिव्यक्ति दिने भनेको थियो त्यो उद्देश्य उसको पूर्ति भइसक्यो। अब सत्तारूढ दल त आफ्नो मेजोरिटी अनुसार त काम गर्छ, त्यसलाई काम गर्न दिनुपर्छ। त्यसलाई काम गर्न नदिने ढङ्गले चाहिँ काम गर्न खोजियो भने त्यसले त कन्फ्रन्टेसन ल्याउँछ।
तर विगतमा तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, देख्नु भएको छ, तपाईँ अपोजिसनमा हुँदाखेरि अथवा नेपाल कम्युनिस्ट पार्टी अथवा तत्कालीन एमाले अपोजिसनमा हुँदाखेरिको अवस्था त सबैले भोगेका छन् नि। तपाईँहरूले 57 दिनसम्म सदन अवरोध गरेकै हो, रोकेकै हो।
हो, हामी अपोजिसनमा हुँदा र कङ्ग्रेसले ठुल्ठुला अत्याचार गरेको बेलामा पनि हामीले चाहिँ नि प्रतिवाद गरेर आयौँ र कतिपय बेलामा संसदमा ऐनहरू पारित गर्ने बेलामा हाम्रो आवाज गुन्जँदा गुन्जँदै प्रतिरोध हुँदा हुँदै नेपाली कङ्ग्रेसले कैयौँ विधेयकहरू पारित गरेको इतिहास छ। ती ऐन ऐनमा बने, ती ऐन लागू पनि भए। हेर्नुहोस्,
तर शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि हिजो अधिनायवादी शैलीमा विधेयक पारित भएको छ, अब काङ्ग्रेसले सडकदेखि संसदसम्म आन्दोलन गर्छ भनेर उहाँले चेतावनी दिनुभएको छ।
यी भन्ने कुराहरू हुन्, काङ्ग्रेसले भन्दै गर्छ र प्रक्रिया मार्फत संसद पनि अगाडि बढ्दै रहन्छ, मुलुकको लोकतान्त्रिक प्रक्रिया पनि अगाडि बढ्दै रहन्छ। भन्ने कुराहरू पनि मान्छेहरूले भन्दै रहन्छन् नि।
त्यसो भए तपाईँ विधेयकको पक्षमा आउनुभयो, डाक्टर गोविन्द केसीको माग पनि पुरा भयो भन्ने तपाईँको निष्कर्ष हो, भनाइ हो।
म यो विधेयकको चाहिँ पक्षमा छु। अहिले जुन पारित भयो विधेयक, यो विधेयक राम्रो विधेयक छ, यसले सबैलाई समेटेको छ। पटक पटक अनसन गरेर अनसन मार्फत मुलुकलाई सञ्चालन गर्न खोज्नु हुँदैन। डाक्टर केसीलाई पनि म भन्न चाहन्छु, यो विधेयक तपाईँले भनेकै अनुसार बनेको छ, तपाईँले भने अनुसार नै यसलाई बनाउनुपर्छ भनेर हामीले पहिला भनेका पनि हौँ र त्यस ढङ्गले जुन सहमति पहिला भएको हो, योभन्दा अगाडि सहमति जुन भएको छ त्यो सहमतिको आधारमा विधेयक बनेको छ। त्यो विधेयकलाई अहिले पारित गरिएको हो। त्यस कारण तपाईँले अनसन सनसन यी कुराहरू तोडेर राष्ट्रिय सहमतिमा आउनुपर्छ। आउनुहोस्, तपाईँको जीवनप्रति हामी एकदमै संवेदनशील छौँ, तपाईँको जीवन बच्नुपर्छ।
तर धेरैको प्रतिक्रिया छ डाक्टर गोविन्द केसीको मागको पक्षमा तपाईँ हुनुहुन्न आजको दिनमा, र उहाँले त माग पुरा नभएसम्म म सत्याग्रहमा बसिरहन्छु र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उहाँले बताउनु भएको छ।
अब उहाँले आफ्नो अनसनलाई बढी पोलिटिकलाइज नगर्नु भने राम्रो हुन्छ। अनसन बसिहाल्नुभयो, अब जे जे कारणले बसेको भए पनि त्यसलाई चाहिँ पुनर्विचार गरेर अब विधेयक समेत पारित भइसकेको नयाँ परिप्रेक्ष्यमा अब त्यो विधेयक फिर्ता हुँदैन, त्यो विधेयक पारितै भइसक्यो, इतिहास अगाडि बढिसक्यो। अब इतिहास अगाडि बढिसकेको परिप्रेक्ष्यलाई समेत ध्यानमा राखेर उहाँले आफूलाई संयमित ढङ्गले अगाडि बढाउनुपर्छ। अब हडताल मार्फत अनसन मार्फत मुलुक त कसरी चल्छ त भन्नुहोस् न। अनसनका आधारमा संसद चल्ने कुरा त हुँदैन नि त।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि आन्दोलनको कुरा गर्दाखेरि 62-63 सालको आन्दोलनको कुरा गर्दाखेरि, 46 सालको जनआन्दोलनको कुरा गर्दाखेरि पनि धेरै कुराहरू सहमति, सहकार्य र एकताको साथ भएको छ, संवादको माध्यमबाट भएको छ। डाक्टर गोविन्द केसीसँग तपाईँहरूले अहिलेसम्म वार्ता गर्नुभएको छैन, वार्ता समिति बनाउनु भएको छैन।
वार्ता कमिटी कति पटक बनाउने? योभन्दा अगाडि उहाँले कति पटक संसदका अनसन गरिसक्नुभयो, योभन्दा अगाडि नै वार्ता कमिटी बनाइकन, वार्ता गरिकन, अझ प्रधानमन्त्री आफैले वार्ता गरेर अनि त्यसमा सहमति भएको छ, सम्झौता भएको छ। त्यो सम्झौताको आधारमा यो विधेयक बनेको हो। त्यो सम्झौताको कुन चाहिँ अक्षर, कुन चाहिँ रेफ, कुन चाहिँ काण्डानी, कुन चाहिँ बायुमात्र तलमाथि परेको छ त्यसबारेमा भन्न सक्नु पर्यो नि। तर नयाँ नयाँ मागहरू राखेर हडताल गर्ने अनि नयाँ नयाँ मागहरू राखेर अनसन गर्ने, त्यसका आधारमा मुलुक चलाउने प्रयत्न गर्नु हुँदैन। नेकपा यस मामलामा कदापि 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 झुक्दैन। तपाईँले बुझे हुन्छ, कुनै हालतले पनि झुक्दैन र चाहिँ यो पारित गरि नै सक्यो, पारित भइ नै सक्यो। अब यसमा कुनै पुनर्विचारको प्रश्न पनि छैन। यो चाहिँ राम्रोसँगले बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँले भनेको सहमतिको कुरा हामीले संविधानमै सहमति बनाएका आधारमा बनायौँ। त्यो संविधान सहमतिको आधारमा बनेर अपोजिसन तल बस्ने अनि जसले बहुमत ल्याउँछ उसले शासन गर्ने भन्ने सहमति होइन। अनि अहिले बहुमतलाई शासन गर्न नदिने, बहुमतलाई एउटा विधेयक पारित गर्न नदिने, अवरोध खडा गर्ने अल्पमतले, त्यो रुल हुन्छ, त्यो सहमतिको आधारमा हुन्छ। हिजो बनेको सहमति तोडिएन त्यो।
तर हिजो गोविन्द केसीसँग त सबैले सहमति गरेको हो नि, केपी शर्मा ओलीले पनि गरेको, शेरबहादुर देउवाले पनि गरेको, प्रचण्डले पनि गरेको, डाक्टर बाबुराम भट्टराईले पनि गरेको हो नि। त्यो कुरा तपाईँले बिर्सन मिल्छ?
हो, त्यही सहमति अनुसार अहिले विधेयक बनेको छ। योभन्दा अगाडिको सहमति पढ्नुहोस् त, त्यसका सबै अक्षरशः अहिलेको विधेयकमा आएका छन्। मैले आफै व्यक्तिगत रूपले पढेको छु विधेयक, त्यसमा प्रत्येक कुराहरू जुन सहमति बनेका थिए ती सबै कुराहरू पढेका छन्। त्यसकारणले सहमति अनुसार भएन भन्ने होइन। नयाँ नयाँ कुराहरू ल्याउनु उहाँले, त्यो नयाँ कुरा ल्याएर सबै जतिपटक जतिपटक नयाँ कुराहरू आउँछन् त्यतिपटक विधेयक त बन्दैन र, त्यसो सम्भव हुँदैन।
त्यसो भए झलनाथ खनालजी, जाँदा जाँदै अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि कस्तो छ आजको दिनमा?
नेपाल भारत सम्बन्ध एउटा ऐतिहासिक सम्बन्ध हो। यो प्राचीन कालदेखि रहिरहेको सम्बन्ध छ। यो सम्बन्ध निरन्तर जनस्तरबाट समेत पनि विकसित भएर अगाडि बढिरहेको छ। यो अहिले पनि राम्रो सम्बन्ध छ। यद्यपि हाम्रा बिचमा कतिपय समस्याहरू पनि छन्। दुई देश बिचका सरकारहरूले यी समस्याहरूलाई एक आपसमा बसेर राम्ररी समाधान गर्नुपर्छ र सम्बन्धलाई मधुर, सुमधुर र प्रगाढ बनाउने दिशामा निरन्तर अगाडि बढ्नुपर्छ। अहिले सम्बन्ध राम्रो छ।
भारतको गणतन्त्र दिवसको अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भारतीय जनतालाई यो 70औं गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु र उहाँहरूको अझै सुख, स्वास्थ्य, समृद्धिको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much Jhalnath खनालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ऋषिजी, तपाईँलाई पनि मलाई बिहानै आज यो विराटनगरबाट जनतालाई केही भन्ने मौका दिनुभयो। म अहिले विराटनगरमा छु। विराटनगरबाट सम्पूर्ण देशवासीलाई लाल सलाम।
Thank you so much. उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री झलनाथ खनाल।